अस्ति मिटिङमा जम्मै होइन, कुनै पनि पत्रकारहरू के अरे फोटोग्राफी नजाने होइन। अस्ति मिटिङमै भइसकेको छ, बाहिरबाट यहाँ ग्राउन्डमै नउठ्ने। होइन होइन, उहाँलाई होइन, भइसक्यो, मलाई नपठाएको होइन सर। ऊ लाइभहरू मिल्दैन क्या, होइन मिल्दैन क्या सर। ल अस्ति कुरा भयो, उहाँ त्यो कम्पाउन्डमा ल्यापटप चाहिँ लौ न सर, तपाईँ प्लिज नगर्नु ल, अहिले मलाई कराउँछ, मलाई दुईचोटि पठाइसक्यो कि होइन। ऊ त्यो कम्पाउन्डमा होइन होइन, मलाई थाहा छ होइन सर, होइन दिनु सरले अस्ति मिटिङमै है सर, होइन होइन होइन, मिल्दैन भइसक्यो। परेड खेलाउने बेलामा यो एकदम नराम्रो देखियो अरे होइन। पहिला पहिलाको भाषणमा कुनै पनि ड्रेस आएको ननिस्किने यो आदेश भइसक्यो। लौ न लौ न, यतिकै साथी फेरि मलाई होइन, ऊ यहाँ गर्नुहोस् जम्मै त्यो एरिया त्यही जाउँ न, त्यसको जिक्री नगर्नु ल तपाईँहरू। होइन होइन, मलाई आधा मलाई हामीलाई भनिसक्यो कि हटाउनु भनेर। ल ल ल, मलाई कराइसक्यो कि दुईचोटि कराइसक्यो होइन। तपाईँले कराएर भन कि अहिले भरे मलाई कराउँछ कि। लौ न लौ, यहाँसम्म त्यहाँ गएर मिल्दैन कि सर सर होइन होइन है सर, त्यहाँबाट प्लिज सर, प्लिज सर, मिल्दैन कि यहीँनिर त्यत्रो सकिसक्यो भने ए भाइ, मिल्दैन कि तपाईँ पुलिस भएर झन् पुलिसको कोही पनि नआउनु, धन्न। मिल्दैन कि मेरो ड्युटी खटाएको छ, तपाईँले पुलिसको भने पुलिसले नै लौ न भाइ।
यसै क्रममा विशिष्ट अतिथि नेपाल सरकारका गृह सचिव श्री प्रेमकुमार राईज्यूको आगमन भइसकेको छ।
The Honorable Home Minister of Nepal, Mr. Ram Bahadur Thapa, has arrived in the passing out ceremony.
चेन्ज गरौँ दाजु, चेन्ज गरौँ। चेन्ज गरौँ।
यसै क्रममा विशिष्ट अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री श्री रामबहादुर थापाज्यूको आगमन भइरहेको छ।
The Honorable Home Minister of Nepal, Mr. Ram Bahadur Thapa, has arrived in the passing out ceremony.
महेन्द्र उ बाहिर रिसिभमा। बुढा के गर्न आयो?
मैले
त्यो भनिसक्यो।
योभन्दा अगाडि जानु छ।
सेतो लाइनसम्म यहीँ आयो हुन्छ, पछाडि ब्याक हुनु।
यहाँनिर
यता।
सरहरू
यता।
के प्रब्लम
के लिनेलाई
त्यहाँबाट गरौँ नआयो। होइन, यो आइसकेपछि
हजुर। छेउमा।
ट्राइपोड चेन्ज गरौँ।
के भयो? धेरै एकदम ढिलो हुन्छ क्या, बिस्तारै गर्दा सकिन्छ। ठिक छ भने।
दर्शकवृन्द, प्रहरी निरीक्षक आधारभूत तालिम अन्तर्गत 178औं समूहको आज दीक्षान्त समारोह हुँदैछ र हामी त्यसको प्रत्यक्ष प्रसारणमा छौँ। अहिलेलाई भने हामी प्रत्यक्ष प्रसारणलाई थाती राख्दै यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रहरी निरीक्षक आधारभूत तालिम अन्तर्गत 178औं समूहको दीक्षान्त समारोह भइरहेको छ नेपाल प्रहरी तालिम केन्द्रमा। लागौं प्रत्यक्ष प्रसारणतर्फ।
कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण परीक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना, परीक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ।
जाने प्रशिक्षार्थीहरूले दीक्षान्त कवायद प्रदर्शन गर्ने प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि परेड कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक सुशील थापा गर्नुभएको छ।
यसैगरी नम्बर 1 टोलीको नेतृत्व गर्नुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक कृष्णबहादुर बस्नेत।
यसैगरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक देवराज पौडेल।
यसैगरी 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक निर्मल थापा।
अबको कार्यक्रम अनुसार राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री धीरु बस्यातज्यूलाई सम्माननीय प्रमुख अतिथिज्यूमा कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। आजको यस सुखद एवं विशेष दिन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 63औं वार्षिक उत्सव मनिरहेको हुँदा प्रत्येक वर्ष वार्षिक उत्सवको अवसरमा प्रकाशित हुने प्रेरणा पुस्तिकाको लोकार्पण गरिदिनु हुन यस समारोहका सम्माननीय प्रमुख अतिथिज्यूमा सादर अनुरोध गर्दछु।
महेन्द्र। पछाडि।
कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूबाट कवायदको पुनः प्रदर्शन हुन गइरहेको कुरा जानकारी गराउन चाहन्छु।
धर्मग्रन्थ स्पर्श गरी शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झण्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको रङ्गमङ्कहरू सहितको टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवायद मैदानतर्फ अगाडि बढिरहेको छ।
The team of outdoor instructors is marching towards the parade ground with the holy books, where the officer trainees of 178th batch will administer the oath.
अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आआफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु।
The National Guard of Honor is about to be offered by officer trainees. The audience is requested to stand up as a mark of respect. The personnel in uniform shall salute.
राष्ट्रिय सलामी अर्पण गर्न अर्पण।
राष्ट्रप्रतिको, सङ्गठनप्रतिको, समाज र नागरिकप्रतिको। त्यस्तै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्र सेवकको। हामी कृतज्ञ छौँ ती आमाबुबा र परिवारजनप्रति जसले आफ्ना सन्ततिलाई राष्ट्र सेवामा समाहित हुन प्रेरित गर्नुभयो। यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द चरणद्वारा शपथ ग्रहण गराइदिनु हुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री धीरु बस्याज्यूमा सादर अनुरोध गर्दछु।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा दोष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु।
अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
The National Guard of Honor is about to be offered by officer trainees. The audience is requested to stand up as a mark of respect. The personnel in uniform shall salute.
कार्यक्रम अनुसार राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री धीरु बस्नेतज्यूलाई स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
I would like to request the Executive Director of National Police Academy, Additional Inspector General of Police, Mr. Dhiru Basnyat, to express the gratitude for the reception along with the synopsis of entire training program.
Whatever the provocation, I would appeal to you all to remain cool. It is the primary duty of the police. Who loses his temper no longer remains a policeman. प्रहरीसँग सम्बन्धित यस सान्दर्भिक भनाइलाई उद्धृत गर्दै सर्वप्रथम प्रमुख अतिथिज्यू तथा उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई यस राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानको सगरमाथा कवाज मैदानमा स्वागत मन्तव्य एवं प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहको तालिम प्रतिवेदन प्रस्तुत गर्नको लागि म प्रतिष्ठान कार्यकारी निर्देशकको हैसियतले यहाँहरूको अगाडि उभिन पाउँदा ज्यादै उत्साहित र गौरवको महसुस गरेको छु। आज यस प्रतिष्ठानमा आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहको दीक्षान्त समारोहमा उपस्थित प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्रीज्यू, प्रतिनिधि सभाका मान्य सांसदज्यू, श्रीमान गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, मेरा अग्रज आदरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू तथा प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक, निर्देशक, समादेशकज्यूहरू, विदेशी नियोगका प्रतिनिधिहरू, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतज्यूहरू, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने महानुभावहरू र प्रशिक्षार्थीका आदरणीय अभिभावकज्यूहरू, विभिन्न मिडियासँग सम्बन्धित सञ्चारकर्मीहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस समारोहमा पाल्नुभएका अन्य सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित प्रशिक्षक वर्ग, प्रहरी अधिकृत तथा जवानहरू, विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, यो कार्यक्रमलाई व्यवस्थापन गर्न सहयोग गर्नुहुने प्राविधिक टिम, आज दीक्षान्त कवाजको नेतृत्व गर्नुहुने परेड कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक सुशील थापा र आज दीक्षित भई जानुहुने सम्पूर्ण प्रशिक्षार्थी प्रहरी निरीक्षकहरू, आजको दिन यस प्रतिष्ठानको वार्षिक उत्सव र दीक्षान्त समारोह एकै दिन परेको हुँदा हाम्रो लागि आजको दिन ऐतिहासिक र अविस्मरणीय पनि हो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभई यस समारोहको गरिमा तथा हाम्रो हौसला बढाइदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू एवं आमन्त्रित विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा प्रतिष्ठान परिवार हार्दिक आभार प्रकट गर्दछ। आजभन्दा 62 वर्ष अघि पुल्चोकको श्रीमलबाट नेपाल प्रहरी तालिमको संस्थागत यात्रा सुरु भएको दिनलाई स्मरण गरी माघ 29 गतेलाई प्रतिष्ठान दिवसको रूपमा मनाउँदै आइरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। यस प्रतिष्ठान प्रत्येक प्रहरी अधिकृतहरूको आल्मा मातृ संस्था हो र हाम्री मातृ संस्थाको जन्मदिनको अवसरमा प्रमुख अतिथि लगायत सबै अतिथिहरूलाई आजको यस विशेष समारोहमा स्वागत गर्न पाउनु हाम्रो लागि गौरवको कुरा हो। यस प्रतिष्ठानको उत्थान, निर्माण, विकास र उन्नतिमा महत्त्वपूर्ण योगदान गरी आजको अवस्थामा ल्याइ पुर्याउनु हुने हाम्रा समस्त अग्रजहरूलाई म आजको यो क्षणमा आफ्नो शिर झुकाएर स्मरण नमस्कार गर्न चाहन्छु। भविष्यको प्रहरी नेतृत्वको विकास गर्ने मूल दायित्व एवं अभिभारा बोकेको यस प्रतिष्ठानमा आउने दिनहरूमा अझै दृढ पुरस्कृत भएर आफ्नो जिम्मेवारीमा खरो रूपमा उत्रिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। उद्देश्यमूलक जीवनको खोजीमा हिँडेका शिक्षित युवाहरू प्रहरी सेवामा आबद्ध भए पश्चात हामीले उनीहरूलाई यस पुलिस एकाडेमीमा प्रवेश गराएका थियौँ। करिब 19 महिनाको अत्यन्त गतिशील अवधिभर हामीले प्रत्येक युवाहरूलाई असल व्यावसायिकपूर्ण प्रहरी बनाउने सघन प्रक्रियामा सहभागी गरायौँ। आज त्यही युवा समूह जिम्मेवारी बोध, व्यावसायिक सामर्थ्य र जवाबदेहिताको कानुनी नैतिक साहसका साथ हाम्रो अगाडि पुलिस एकाडेमीको ढोकाबाट बाहिरिने क्रममा छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहका प्रशिक्षार्थीले भर्खरै पदको शपथ लिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय पूर्ण रोहबरमा लिएको यस शपथले हाम्रा दीक्षित घाम पानीले टल्केका प्रहरी निरीक्षकहरू सेवा पर्यन्त मन वचन कर्मले आफ्नो जिम्मेवारीको पालना गर्न उत्प्रेरित उत्साहित भएका छन्। दीक्षित प्रहरी निरीक्षकहरूले आफ्नो कार्यक्षेत्रमा उत्री परिणाममुखी र उच्च व्यावसायिक कुशलताका साथ नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह गर्ने कुरामा विश्वास लिएको छु। सेवाग्राहीले पनि महसुस गर्ने गरी सेवा पाउनेमा म विश्वस्त छु। 19 महिनाको अवधि यो प्रहरी निरीक्षक आधारभूत तालिम सम्पन्न गरी प्रशिक्षार्थीहरू त्रिभुवन विश्वविद्यालयबाट पुलिस साइन्समा पोस्ट ग्रेजुएट डिप्लोमा शैक्षिक उपाधि हासिल गर्न समेत सफल भएका छन्। मिति 2074 असार 11 गतेबाट प्रारम्भ भएको प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहमा 12 जना महिला, 83 जना पुरुष गरी कुल 95 जना सफल प्रशिक्षार्थीको रूपमा आज दीक्षान्तको लागि कवाज मैदानमा उपस्थित छन्। कठिन र जोखिमयुक्त सेवामा महिलाहरूको आकर्षण बढिरहेको परिप्रेक्ष्यमा प्रशिक्षार्थी महिला प्रहरी निरीक्षकहरूले तालिमको दौरानमा देखाएका लगन, क्षमता र प्रतिबद्धताको राष्ट्रिय प्रहरी प्रशिक्षण साह्रै सराहना गर्दछ। प्रहरी अधिकृत तालिम आफैमा कठोरता र साहसको परीक्षा पनि हो। यस परीक्षामा अब्बल ठहरिएका सम्पूर्ण परीक्षार्थीहरू आज बधाईका पात्रहरू छन्। प्रतिष्ठानबाट प्रदान गरिने व्यावसायिक तालिमलाई शैक्षिक स्तरमा समेत प्रभावकारी बनाउने क्रममा विक्रम सम्वत 2062 सालबाट नेपालकै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा Post Graduate Diploma in Police Science समावेश गरिएको थियो। जसअनुसार हालसम्म 659 जना प्रहरी अधिकृतले यो उपाधि हासिल गरिसकेको बेहोरा सम्मान्य प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा सगौरव जानकारी गराउन चाहन्छु। क्यालिफोर्नियाका प्रथम प्रहरी प्रमुख अगस्त भोल्मरले भनेका छन्, "A police officer must possess the fleetness of Mercury, the tenderness of Florence Nightingale, the medical knowledge of a doctor and the legal knowledge of a judge." आजको समयको प्रहरी अधिकृत बहुआयामिक र बहुक्षेत्रीय ज्ञानले सुसज्जित हुनुपर्ने आवश्यकता हामीले महसुस गर्न सक्दछौँ। प्रतिष्ठानले यस प्राथमिकतालाई राखेर प्रशिक्षार्थीलाई विविध विषयहरू समेटिएका क्रेडिट र नन क्रेडिट कोर्सहरू अध्यापन गराएको बेहोरा निवेदन गर्दछु। यस तालिममा समावेश क्रेडिट कोर्सतर्फ पिजिडिपिएस कार्यक्रम अन्तर्गत दुई सेमेस्टरमध्ये पहिलो सेमेस्टरमा Foundation of Public Affairs Management, Basic Police Administration, Police Operation Management, Security Management, Constitution and Legal System in Nepal, second सेमेस्टरमा Social Research, Development Management, Crime Management, the Crime Investigation Management र फरेन्सिक साइन्स समेतका विषयहरूमा अध्यापन गराइएको थियो। यसै गरी नन क्रेडिट कोर्स अन्तर्गत व्यावसायिक तालिमतर्फ प्रहरी आचरण र व्यवहार, प्रहरी प्रशासन, प्रहरी कार्य, कानुन अध्ययन, अपराध अनुसन्धान, प्रहरी युक्ति तथा कारबाही, कवाज, चाँदमारी, शारीरिक व्यायाम तथा क्षमता अभिवृद्धि लगायतका अन्य विषयवस्तुहरू सम्बन्धित ज्ञान तथा सिप प्रदान गरिएको थियो। त्यस्तै कार्यक्षेत्रमा आइपर्न सक्ने हरेक चुनौतीहरूलाई सामना गर्न आवश्यक पर्ने विशेष सिप विकास अन्तर्गत Unarmed Combat, horse riding, swimming, driving, rock climbing, water rescue लगायतका विषयहरूमा समेत प्रशिक्षार्थीलाई प्रशिक्षण प्रदान गरिएको थियो। सम्माननीय प्रधानमन्त्रीको सदिच्छा समृद्धि नेपाल सुखी नेपाल भन्ने दूरदृष्टिलाई आत्मसात गर्दै मनन गरी प्रतिष्ठानले विकास सम्बन्धी सुरक्षालाई आवश्यक पर्ने जनशक्ति उत्पादन र क्षमता विकासको लागि ज्यादै महत्त्वपूर्णका साथ प्रतिष्ठानले विभिन्न प्रशिक्षणहरू सञ्चालन गर्दै आएको छ। माननीय गृहमन्त्रीज्यू र प्रहरी महानिरीक्षकज्यूबाट लागू गरेका क्रमशः 82 बुँदे कार्ययोजना, 10 बुँदे साङ्गठनिक प्राथमिकता समेतलाई उच्च प्राथमिकता हामीले राखेका छौँ। यसै अनुरूप डेमोक्रेटिक पुलिसिङको अवधारणा कार्यान्वयन, वस्तुनिष्ठ अनुसन्धान, मानव अधिकारको सम्मानको मूल्य मान्यतालाई जगेर्ना गर्न सूचनामूलक एवं प्रमाणमुखी अनुसन्धानमा जोड दिँदै वृद्ध, वृद्धा, महिला, बालबालिकाप्रतिको संवेदनशीलता एवं अहिलेको जल्दो चुनौतीको रूपमा रहेको अन्तर्देशीय अपराध, सङ्गठित अपराध, साइबर अपराध र वित्तीय अपराधलाई समाना गर्न दक्ष बनाउन यो प्रशिक्षण केन्द्रित गरिएको थियो भने हालै कार्यान्वयनमा आएको फौजदारी अपराध संहिताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक प्रशिक्षण समेत प्रदान गरिएको थियो। यसैसाथ आगामी फागुन 2 गतेबाट राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरूलाई प्रशिक्षण दिलाउने प्रयोजनार्थ स्पेसल कोर्स निर्माण गरी तालिम दिने क्रममा भएको समेत सम्माननीय प्रधानमन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। प्रशिक्षार्थीलाई आन्तरिक र बाह्य प्रशिक्षणका अलावा कार्यक्षेत्रमा सामना गर्नुपर्ने वास्तविक चुनौती र समाधानको उपायहरूलाई सुपरिचित गराउने र कार्यभूमिप्रति विश्वसनीयता जगाउने उद्देश्यसहित व्यवहारिक अध्ययन कार्यक्रम अन्तर्गत प्रहरी सङ्गठनको आधारभूत इकाइ प्रहरी चौकीदेखि इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, महानगरीय प्रहरी परिसर, ट्राफिक प्रहरी कार्यालय, सङ्घीय प्रहरी कार्यालय हुँदै महानगरीय प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयसम्मको कार्य जिम्मेवारीमा प्रत्यक्ष सहभागी गराइएको थियो। यसै गरी विभिन्न परिवेश तथा भूगोलबाट आएका प्रशिक्षार्थीहरूलाई देशको भौगोलिक तथा सांस्कृतिक परिवेशसँग परिचित गराउने प्रयोजनार्थ देश दर्शन कार्यक्रम राखी सगरमाथा बेस क्याम्प, थोरङ्ला पास र रारा जस्ता भौगोलिक क्षेत्रहरूको अवलोकन भ्रमण गराइएको थियो। प्रशिक्षणका दौरान प्रशिक्षार्थीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षार्थ विभिन्न जिम्मेवारीसहित देशका विभिन्न जिल्लाहरूमा खटी उच्च आत्मबल र जिम्मेवारी वहन गर्ने क्षमता अभिवृद्धिको अवसर प्राप्त गरेका थिए। आजको यस अवसरलाई पुनः सदुपयोग गर्दै आफ्ना छोराछोरीहरूलाई प्रहरी सेवामा आबद्ध गराई राष्ट्र सेवा गर्न अभिप्रेरित गर्ने ती आमा बुबाहरूलाई म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। राष्ट्र सेवा र जनसेवालाई मूल लक्ष्य मानी यस प्रतिष्ठानमा प्रवेश गरेका युवाहरूलाई दक्ष प्रहरी जनशक्ति, दक्ष प्रहरी अधिकृत बनाउन मानव संसाधन विकासमा अहोरात्र समर्पित हुने प्रशिक्षक वर्गको समेत अथक मेहनतलाई समेत म यो घडीमा प्रशंसा र स्मरण गर्न चाहन्छु। यो समूहको टोलीलाई आज दीक्षित हुने अवस्थामा ल्याउन मेरा अग्रज र यस प्रतिष्ठानका तत्कालीन कार्यनिर्देशकहरू देवेन्द्र सुवेदी र मेरा सहकर्मी कार्यकारी निर्देशक पुष्कर कार्कीको समेत महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्न चाहन्छु। प्रशिक्षण कार्यलाई प्रभावकारी र सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरन्तर रूपमा सहयोग गर्नुहुने सरकार निकायहरू, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालय, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, त्रिवी शिक्षण अस्पताल, सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालय लगायतका अन्य प्रशिक्षण प्रदायक संस्थाहरू एवं प्रशिक्षणमा संलग्न सम्पूर्ण प्रशिक्षक एवं सम्बन्धित विज्ञहरूज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रहरीको वास्तविक परीक्षा कार्यक्षेत्रमा हुने भएकोले प्रशिक्षणको दौरानमा सिकेका ज्ञान गुणलाई अक्षुण्ण राखी सङ्गठनको संस्थागत स्मरणलाई आत्मसात राखी प्रभावकारी र परिणाममुखी प्रहरी सेवा दिन तपाईँहरूलाई सफलता मिलोस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। अन्तमा आफ्नो व्यस्त कार्यतालिकाको अमूल्य समय यस समारोहका लागि छुट्याइदिनु भई हामीलाई हौसला प्रदान गर्न पालिदिनु भएकोमा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पुनः एकपटक आभार व्यक्त गर्दछु। प्रिय प्रशिक्षार्थीहरू, finally God whom you have given your flag, give them also strength to carry it. Thank you very much. धन्यवाद। जय नेपाल।
यस पश्चात त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर श्री दिलीराज शर्माज्यू समक्ष आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
I would like to request the Dean of Management Faculty of Tribhuvan University, Professor Dr. Diliraj Sharma, to deliver his valuable speech.
प्रहरी प्रतिष्ठानद्वारा आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूह तथा PGTPS 9th batch समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालय कुलपति केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, माननीय सांसदज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, नेपाल प्रहरीका विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, त्रिभुवन विश्वविद्यालयका सहायक डिनज्यूहरू, व्यवस्थापन संकाय, सर्वप्रथम यो भव्य र महत्त्वपूर्ण कार्यक्रम आयोजना गरी त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टलाई समेत आमन्त्रण गर्नुभएकोमा र केही शुभकामना शब्द राख्ने अवसर दिनुभएकोमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँ दीक्षित हुन लाग्नुभएका प्रहरी निरीक्षकज्यूहरूलाई बधाई समेत ज्ञापन गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायले आजको मुलुकको आवश्यकता तथा सम्माननीय प्रधानमन्त्रीज्यूको मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने अभिलाषा अनुसार देशको उद्योग, व्यापार, पर्यटन, सेवा आदि जस्ता क्षेत्रहरूको विकास गर्न आवश्यक दक्ष व्यवस्थापन विज्ञहरू उत्पादन गर्ने परिप्रेक्ष्यमा सोही अनुसारका कार्यक्रमहरू, विषयहरू तथा विज्ञहरू उत्पादन गर्नेतर्फ विशेष ध्यान दिइरहेको छ। यसै सन्दर्भमा बजारको माग अनुसार BBA, BHM, Master of Business Administration, Master of Business in Information Technology, Masters of Business Administration in Global Leadership Management, Masters in Business Management, Masters in Hospitality Management, Travel and Tourism Management, MTTM, Bachelors in Mountaineering Studies, Masters in Mountaineering Studies आदि जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। त्यस्तै व्यवस्थापन शिक्षाको महत्त्वलाई बुझेर प्रहरी सङ्गठनभित्र पनि आधुनिक व्यवस्थापनका सिद्धान्तहरूको प्रयोग तथा यो सङ्गठनलाई अझ दक्ष, प्रभावकारी तथा विश्व परिस्थिति अनुसार अगाडि बढाउन सङ्गठनकै चाहना एवं माग अनुसार PGTPS Post Graduate Diploma in Police Science कार्यक्रम लागू गरिएको र यो कार्यक्रम असाध्यै प्रभावकारी भएको छ भन्ने हामीले ठानेका छौँ। आजको आवश्यकता अनुसार अझ विशिष्टीकृत तथा गहन ज्ञान प्रदान गर्ने उद्देश्यले व्यवस्थापन संकाय अन्तर्गत मास्टर्स इन पुलिस साइन्सको पाठ्यक्रम तयार गरी यस एकाडेमीलाई उक्त कार्यक्रम सञ्चालनको लागि त्रिवीबाट स्वीकृति समेत प्राप्त भइसकेको बेहोरा यहाँ राख्न पाउँदा मलाई खुसी लागेको छ र उक्त कार्यक्रम झन प्रभावकारी र सफल हुनेछ भन्ने मैले अपेक्षा समेत गरेको छु र यस सन्दर्भमा पुलिस एकाडेमीलाई बधाईसहित सफलताको शुभकामना समेत दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आज करिब 4 लाख विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयभित्र व्यवस्थापन शिक्षा सबभन्दा लोकप्रिय बन्दै गएको र करिब 50% विद्यार्थीहरू आज विभिन्न 24वटा कार्यक्रममा अध्ययन अध्यापन गरिरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। अन्तमा पुनः सफलतापूर्वक आधारभूत तालिम पुरा गरी आफ्नो कर्ममा लाग्न थाल्नुभएका तपाईँहरू सबैलाई सफलताको कामना गर्दै उज्जवल भविष्यको समेत कामना गर्दछु। धन्यवाद।
यस पश्चात कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री श्री रामबहादुर थापाज्यू समक्ष आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय महाधिवक्ताज्यू, माननीय सांसदज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाली सेनाका बलाधिकृत रथीज्यू, नेपाल प्रहरीका महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन तथा अन्य पदाधिकारीज्यूहरू, आज दीक्षित प्रहरी अधिकृतका अभिभावक तथा आफन्तजनहरू र आजको यस समारोहमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, आम नागरिकलाई व्यावसायिक प्रहरी अधिकृतमा रूपान्तरण गर्ने प्रहरी अधिकृत आधारभूत तालिम 178औं समूहको दीक्षान्त समारोहमा विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा नेपाल प्रहरी विशेषतः राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै दीक्षित प्रहरी अधिकृतहरूको काँधमा मुलुकले अख्तियार गरेको समुन्नतितर्फको यात्रालाई सुनिश्चित गर्ने आधार शान्ति सुव्यवस्था कायम राख्ने गहन जिम्मेवारी प्राप्त भएको छ। यसलाई फगत जागिरभन्दा पनि आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने एउटा युगीन जिम्मेवारीको रूपमा बोध गर्न हुन अनुरोध गर्दछु। यसका अतिरिक्त यहाँहरूले भर्खरै शपथ लिनुभएको छ। म त्यसको अक्षरशः पालनाको पनि अपेक्षा गर्दछु। तपाईको अविचलित पेशागत निष्ठा र सेवाग्राहीले अनुभूत गर्ने निष्पक्षताले तपाईलाई भिडमा भिन्न देखाउँछ र यस्तै तात्कालिक परिस्थितिभन्दा भिन्न देखिने चरित्रले तपाईलाई नेतृत्वमा पुर्याउँदछ। म तपाईहरूलाई कार्यक्षेत्रका लागि यसै प्रकृतिको शुभकामना दिन चाहन्छु। नेपाल प्रहरी व्यावसायिक सङ्गठन हो, यसमा दुविधा छैन र हुनुहुँदैन। अपराध अनुसन्धानमा पनि हामी अब्बल छौँ। अनुसन्धानमा 90% भन्दा अधिक मुद्दामा प्रतिवादीलाई कानुनी कटघरामा ल्याउन सक्नु भनेको सङ्गठनको व्यावसायिकताकै सूचक हो। आगामी दिनमा अझै यो सूचकाङ्कमा अभिवृद्धि होस्। हाम्रा तर्फबाट हुन सक्ने सहयोग र समर्थनका लागि हामी प्रतिबद्ध छौँ। यदाकदा व्यक्तिगत त्रुटि र लापरवाहीले सङ्गठनप्रतिको आम नागरिकको भरोसा घट्ने गर्छ। म यस पेसामा रहँदा व्यक्तिगत जीवनमा समेत सतर्कता अपनाउँदै सचेत हुन सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अझै जारी छ। राष्ट्र तथा संविधान विरोधी गतिविधि विविध रूप र आकारमा प्रदर्शित भइरहेको देखिन्छ। लोकतन्त्रमा विरोधको मर्यादित शैली र तरिका हुन्छ, त्यसमा सरकारको आपत्ति रहँदैन, परन्तु देशलाई विखण्डनतर्फ लैजाने वा संविधानको मर्म विपरीत परिचालित समूहका गतिविधि भने सह्य हुँदैन। सुरक्षा निकाय यसतर्फ अत्यन्त चनाखो रहनुपर्छ। कुनै पनि अपराधको निष्पक्ष अनुसन्धान हुन्छ र नेपाल प्रहरी त्यसमा सक्षम पनि छ। राजनीतिक अभिष्टका लागि अपराधको अतिरञ्जित प्रस्तुति वर्जित गरिनुपर्छ। तपाईँ पीडितका लागि न्याय माग्न सक्नुहुन्छ र न्याय प्राप्तिका लागि उठाइने आवाजमा हामी पनि सहमत छौँ, तर गलत मनसायले निर्दोषलाई किटानी साथ अपराधी घोषित गर्ने प्रवृत्तिबाट भने हामी सबै माथि उठ्न सक्नुपर्छ। राजनीति विचारधाराको अहिंसक सङ्घर्ष हो। तपाईलाई असहमत हुने अधिकार छ, तर अराजक हुने भने पाइँदैन। आम नागरिकले 5 वर्षको लागि अनुमोदन गरेको विचारलाई कार्यान्वयन गर्ने सहज वातावरण दिनु विपक्षी राजनीतिक पार्टीको लोकतान्त्रिक व्यवहार हो भन्ने तर्फ पनि हामीले मनन गर्न जरुरी छ।
सबै सम्भावना र शक्तिहरू विरोधमा मात्र खर्च गर्ने हो भने समृद्ध र समुन्नत नेपाल बनाउने कसरी? यो सोच्ने विषय होइन र? नेपाल प्रहरी सङ्गठनमा राजनीतिक प्रभाव छ भनिन्छ। नीतिगत निर्णयमा राजनीतिक तह संलग्न हुनु स्वाभाविक पनि हो। कार्यगत तहमा भने प्रहरीका अधिकृतहरूले पेशागत रूपमा कानुनको सर्वोच्चतामा नै क्रियाशील हुन पाउनुपर्छ। त्यसमा हामी पनि स्पष्ट छौँ। काम गर्न नसक्दा अपजसमा दबाव र प्रभावलाई बहाना बनाइनु हुन्न भन्ने मलाई लाग्दछ। नेपाल प्रहरी सुधारोन्मुख छ। यसको गतिलाई थप आयाम दिने काम यसमा समाहित प्रहरी कर्मचारी नै हो। वातावरणीय अनुकूलता निर्माणमा सरकारको योगदान रहन्छ। तपाईँको असल कार्यमा सुरक्षा कवच बन्ने हाम्रो थप दायित्वलाई पनि हामीले मनन गरेका छौँ। परन्तु जबसम्म तपाईँमा पेसाप्रति जबरजस्त लगाव हुँदैन, यी सबै खासै प्रभावी भने हुँदैन। यसतर्फ सजग हुन सबै प्रहरी कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु। सुरक्षा सरकारको प्राथमिकताको विषय हो। दिगो विकासका लागि यो अनिवार्य शर्त पनि हो। तपाईँहरू देश विकासको मोर्चामा अग्रपंक्तिमा हुनुहुन्छ। विकासका लागि सुरक्षा निकायलाई साधन स्रोतका दृष्टिले समुन्नत बनाउन सरकार प्रतिबद्ध छ र आगामी दिनमा यस प्रकारको पहलको यहाँहरूले अनुभव गर्न सक्नुहुनेछ। आधारभूत प्रशिक्षणमा संलग्न सबै प्रहरी कर्मचारीहरूमा यो दीर्घकालीन महत्त्वका तालिम सम्पन्न गर्न खेल्नुभएको भूमिकाको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्षेत्रमा दीक्षित प्रहरी अधिकृतहरूले गर्ने कार्य सम्पादनले तपाईँहरूको प्रशिक्षणको प्रभावकारिता तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै आजको समारोहलाई जुन भव्यता र मर्यादित प्रकारले सम्पन्न गर्ने कार्य भएको छ, हामीलाई जुन न्यानो आतिथ्यता प्रदान गरिएको छ, यसका लागि सम्बद्ध सबै प्रहरी अधिकृत तथा जवानहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक धीरु बस्नेतलाई पनि आमन्त्रण र आतिथ्यका लागि आभार प्रकट गर्न चाहन्छु। सबैमा सफल व्यावसायिक जीवनको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
हामी यस दीक्षान्त कार्यक्रमको मुख्य चरणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। यस तालिममा सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक कमल छेत्री। पिता टेकबहादुर छेत्री, माता धनकुमारी छेत्रीको कोखबाट विक्रम सम्वत 2048 सालमा रूपन्देही जिल्लामा जन्मिएका कमल छेत्रीले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
यसैगरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक कुशराम कार्की। पिता धनबहादुर कार्की, माता चन्द्रमाया कार्कीको कोखबाट विक्रम सम्वत 2050 सालमा रामेछाप जिल्लामा जन्मिएका कुशराम कार्कीले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
त्यस्तै गरी सर्वतृतीय हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक विष्णु बहादुर बस्नेत। पिता प्रेमबहादुर बस्नेत, माता रत्नमाया बस्नेतको कोखबाट विक्रम सम्वत 2050 सालमा खोटाङ जिल्लामा जन्मिएका विष्णुबहादुर बस्नेतले मानविकी संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
यसैगरी कवाज प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक सुशील थापा। स्वर्गीय पिता जगतबहादुर थापा, माता खड्गकुमारी थापाको कोखबाट विक्रम सम्वत 2044 सालमा गोर्खा जिल्लामा जन्मिएका सुशील थापाले मानविकी संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
त्यस्तै गरी शारीरिक क्षमता तथा आत्मबल अभिवृद्धि प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक राकेश रेग्मी। पिता राजन रेग्मी, माता रिता रेग्मीको कोखबाट विक्रम सम्वत 2048 सालमा सुनसरी जिल्लामा जन्मिएका राकेश रेग्मीले विज्ञान संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
यसैगरी चाँदमारी प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक शेखर कुमार शाह। पिता दिपनारायण महतो, माता उर्मिला शाहको कोखबाट विक्रम सम्वत 2048 सालमा सिराहा जिल्लामा जन्मिएका शेखर कुमार शाहले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
त्यसैगरी प्रहरी युक्ति तथा कारबाही प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक प्रदीप सुवेदी। पिता अमरबहादुर सुवेदी, माता कुमारी सुवेदीको कोखबाट विक्रम सम्वत 2051 सालमा ओखलढुङ्गा जिल्लामा जन्मिएका प्रदीप सुवेदीले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ।
यसैगरी अध्ययन प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी निरीक्षक कमल छेत्री। उहाँ यस तालिमको सर्वप्रथम समेत रहनु भएको छ।
अबको क्रममा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पूर्व समादेशक श्री चिन्ताबहादुर बस्नेतज्यूमा उहाँको योगदानको कदर गर्दै सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष सादर अनुरोध गर्दछु। यस पश्चात प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त सम्बोधनका लागि सादर अनुरोध गर्दछु।
माननीय गृहमन्त्रीज्यू, माननीयज्यूहरू, विशिष्ट श्रेणीका विभिन्न सेवाका अधिकृत महानुभावहरू, विश्वविद्यालयका र कूटनीतिक नियोगका प्रतिनिधि मित्रहरू, पूर्व प्रहरी अधिकृतज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आज पास आउट हुँदै गरेका इन्सपेक्टर समूहका अभिभावक र आफन्तजन र सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिले त म आज 19 महिनाको लामो प्रहरी तालिमको सिलसिला पार गरेर उत्तीर्ण भई अब आफ्नो कार्यक्षेत्रमा जान शपथ ग्रहण गर्नुभएका सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सबैलाई यस तालिममा मात्रै पास होइन, तपाईहरू आफ्नो जीवनमै एकपछि अर्को सफलतामा अगाडि बढ्दै जानुहोस्, उत्तीर्ण हुँदै जानुहोस्, लोकप्रिय बन्दै जानुहोस् र तपाईहरूको पेसागत, व्यावसायिक जीवन र व्यक्तिगत, पारिवारिक, सामाजिक सम्पूर्ण क्षेत्रमा पनि सफलता मिलोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज खुसीको कुरा हो, नेपाल प्रहरीको लामो गौरवपूर्ण इतिहासको सिलसिलामा पछिल्लो पल्ट 12 जना महिलासहित र 83 पुरुष गरेर 95 इन्सपेक्टरहरूले आज तालिम उत्तीर्ण गरेर अब कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ र यस दीक्षान्त समारोहमा सरिक हुनुहुन्छ। यस 178औं दीक्षान्त समारोह र 9 post graduate diploma in police साइन्समा उत्तीर्ण भएर जसरी तपाईहरू जाँदै हुनुहुन्छ, यो खुसी र खुसीसँगै तपाईहरूसँग अपेक्षा पनि जोडिएको प्रश्न हो। तपाईहरूको यस सफलताले नेपाल प्रहरीलाई अझ सफल र सबल बनाउने कुरामा योगदान पुर्याउनेछ, मैले विश्वास लिएको छु। तपाईहरूले जुन तालिम लिनुभएको छ त्यस तालिमलाई अब आफूले लिएको तालिम र शिक्षा व्यवहारिक रूपमा कार्यान्वयन गरेर प्रहरीको कर्तव्य पालना गर्न सफल हुनुहुनेछ, मैले विश्वास लिएको छु। प्रहरी यस्तो चिज हो, न्याय जनतालाई दिन पनि प्रहरी पहिले चाहिन्छ। पहिले प्रहरी नभइकन एकैचोटि अदालतले न्याय दिन सक्दैन। न्यायको प्रारम्भ हुन्छ प्रहरीबाट। अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार आयोग आफैले प्रहरीको मद्दत सहयोग बिना सम्भव हुँदैन। त्यहाँ पनि प्रहरीको आवश्यकता हुन्छ।
कुनै पनि कामलाई शान्ति, सुव्यवस्था, न्याय, सुशासन र हरेक कुरालाई व्यवस्थित गर्नु पर्यो भने त्यहाँ पहिले प्रहरीको उपस्थिति आवश्यक हुन्छ। चाहे विद्यालयको परीक्षा होस्, चाहे सडकको प्रदर्शन होस्, चाहे सांस्कृतिक चाडपर्व र मेलाहरू आउन्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पुर्याउने सेवा होस्, चाहे देशभित्र, चाहे तोकिएको कर्तव्य होस्, चाहे आकस्मिक रूपमा आइपर्ने कर्तव्य, यी सबै चिजमा प्रहरी पहिले उपस्थित हुन्छ। प्रहरीको कर्तव्य असाधारण, असीमित र बहुआयामिक छ। मैले तपाईहरूलाई भनिरहनु पर्दैन। तपाईहरूले लिएको तालिम काम गर्नका लागि हो। अभ्यास किन गरिन्छ? खेलमा अभ्यास किन गरिन्छ? म्याचमा जानका लागि। वर्षभरि पढिन्छ परीक्षा दिएर उत्तीर्ण हुनका लागि। तपाईहरूले तालिम लिनुभएको छ। यी सिकेका कुराहरूलाई समाजमा, तपाईको कार्यक्षेत्रमा, व्यवहारमा उतार्नका लागि तपाईहरू यसका निम्ति एउटा भाग्यमानी पुस्ता हुनुहुन्छ। तपाईहरूले नेपाल प्रहरीको इतिहास 8 सालदेखि कार्यालय स्थापना भएदेखिको इतिहास सुन्नुभएको होला, 12 सालमा ऐन बनेदेखिको इतिहास सुन्नुभएको होला, 11 सालमा तालिम सुरु भएको सुन्नुभएको होला, 19 सालमा गएर तालिम सम्बन्धी नियम बनेर त्यस अन्तर्गत तालिम व्यवस्थित हुँदै आएको सुन्नुभएको होला। तर जमाना थियो, आजको जस्तो प्रहरी आजको जस्तो सुविधायुक्त अवस्थामा थिएन। प्रहरी अत्यन्तै कठिन कष्टकर अवस्थाबाट त्यस्ता दिनहरू पार गर्दै आज यहाँ आइपुगेको छ। तपाईहरूले जुन सजिलोसँग तालिम प्राप्त गर्नुभएको छ, तालिम त्यस्तो सजिलो थिएन। तालिम यस स्तरको पनि हुँदैन थियो। आज त खुसीको कुरा छ, विश्वविद्यालयले यस प्रहरी एकाडेमीलाई post graduate diploma in police science त्यसको अथोरिटी पनि दिएको छ, त्यसको पढाइ पनि हुन्छ। शारीरिक मात्रै होइन, बौद्धिक, मानसिक, प्राविधिक, वैज्ञानिक विविध कुराहरू तपाईहरूले आज सिक्न पाउनुहुन्छ। हिजो त्यस्तो थिएन। धेरै कठिन अवस्थाबाट प्रहरी सङ्गठन यहाँ आइपुगेको छ। त्यसकारण मैले तपाईँहरूलाई एउटा भाग्यमानी पुस्ता भनेको हुँ। यो भाग्यमानी जेनेरेसन हो। तपाईँहरूभन्दा अगाडिका हरेक अधिकृतहरूले अब तपाईँहरूले बिताउने जीवनभन्दा बढी असुविधा भोग्नु परेको थियो, प्रतिकूलता भोग्नु परेको थियो, भेदभाव पक्षपात पनि भोग्नु परेको थियो। म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, अनुशासन एउटा कुरा हो। अनुशासनमा मातहतकालाई राख्नुहोस्, आफू पनि बस्नुहोस्।
तर मातहतकालाई नदबाउनुहोस्, माथिकाको दलाली नगर्नुहोस्। प्रहरी दलाली गर्नका लागि होइन, स्वाभिमानपूर्वक कर्तव्यपरायणता देखाएर सेवा गर्नका लागि हो, प्रहरी दमन गर्नका लागि होइन, अरूको स्वाभिमानको इज्जत गर्नका निम्ति हो। अब तपाईहरूले प्रमोसन हुनका लागि कसैलाई रिझाउनु पर्दैन, कसै कहाँ धाउनु पर्दैन। यस अवसरमा म प्रहरी सङ्गठनका जिम्मेवार पदाधिकारीहरूलाई भन्न चाहन्छु, कार्य सम्पादन मूल्याङ्कन अथवा प्रमोसनका लागि न्यायोचित प्रणाली स्थापना गर्नुहोस्। कुनै प्रहरीले भेदभावको शिकार भए भन्ने स्थिति अब उपरान्त हुनु हुँदैन। प्रहरी सङ्गठन सबैको साझा सङ्गठन हो। प्रहरी अधिकृतहरू मातहतका प्रहरी अधिकृत वा जवानका अभिभावकहरू हुन्। अभिभावकबाट कुनै प्रकारको पक्षपात हुनु हुँदैन। सरकारको तर्फबाट म भन्न चाहन्छु, सरकार कुनै पनि प्रकारका पक्षपात, भेदभाव, कोसेली, चाकडी यस्ता कुराहरूको पक्षमा छैन र यस्ता कुराहरूलाई निर्मूल गर्न चाहन्छ। त्यसकारण हरेक प्रहरीले घर छोडेर ऊ सङ्गठनलाई आफ्नो घर मानेर आएको छ भने जवानदेखि अधिकृतसम्म सबैले यसलाई आफ्नो संरक्षक भएको, छानो भएको, अभिभावक भएको, परिवार भएको घर ठान्न सक्नुपर्दछ। त्यो वातावरण सङ्गठनमा हुनुपर्छ। अब हामी नेपाल प्रहरीलाई आधुनिक प्रहरी, सक्षम प्रहरी, दुनियाँको कुनै पनि देशमा जाँदा कुनै पनि देशको प्रहरीसँग प्रतिस्पर्धामा पछाडि नपर्ने प्रहरी, त्यसका निम्ति भौतिक सुविधा, प्राविधिक, वैज्ञानिक अवसरहरू, सुविधाहरू, उपकरणहरू र तालिमहरूको सुविधा पनि उपलब्ध गराउँदै जाने त्यस पक्षमा छौँ। हामी पुराना कुराहरूमा, पुराना स्थितिमा टाँसिरहन सक्दैनौँ। हामीले प्रहरी तालिम केन्द्र, प्रहरी एकाडेमीलाई धेरै वर्ष अगाडिदेखि यो ठाउँ साँघुरो भयो भन्ने वास्तविक आवाज थियो। धेरै वर्ष अगाडि यो पर्याप्त भएन भनेर यहाँबाट पनौती लाने भनेर त्यहाँ जमिन खरिद पनि गरिएको थियो। त्यस सम्बन्धमा दशौं वर्ष अगाडि भारतले एकाडेमी बनाइदिने भन्ने कुरा पनि भएको थियो। त्यसरी अहिले सरकारले यस ठाउँबाट त्यस फराकिलो ठाउँमा जहाँ दौड, पेटी परेडदेखि लिएर चाँदमारीसम्मका धेरै कुराहरू एकै ठाउँ सजिलोसँग पर्याप्त स्पेस लिएर गर्न सकिन्छ, त्यस ढङ्गले गर्ने गरी स्थानान्तरण गर्ने त्यसको तयारी प्रारम्भ गरेको छ। कतिपयले हल्ला गर्न रुचाउनेहरूले, कतिपयले सेलिब्रेटी स्वभाव, आफूलाई खुब सेलिब्रेटी देखाउनका लागि अनुचित खालका टिप्पणीहरू पनि त्यसमा गरे। मानिलिउँ अहिले सम्माननीय राष्ट्रपतिज्यूले यहाँबाट लखेट्न खोज्या हो कि जस्तो गरेर पनि कुरा गरे।
छिमेकी पिरेको भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरे, असभ्यता पनि जनाए। कतिपय पूर्व प्रहरी अधिकृतहरूले आफ्नो समयमा त्यही कुरा गर्ने, अहिले आएर यो ठिक भएन भन्ने वक्तव्यबाजी र टिप्पणी पनि गर्ने त्यस्ता खालका कुराहरू पनि सुनिए। सरकार यस्ता कुराहरूसँग होइन, सही यथार्थ देशका लागि जनताका लागि जे गर्नुपर्छ त्यो गर्ने कुरामा दृढ छ। म तपाईहरूलाई भन्न चाहन्छु, आज पास आउट भएका इन्सपेक्टरहरू, तपाईहरूले संविधानको शपथ लिनुभएको छ, तपाईहरूले देश र जनताका नाममा शपथ लिनुभएको छ, अथवा तपाईहरूको वफादारिता पहिलो कुरा यस देशप्रति हो, दोस्रो यस देशका जनताप्रति हो, तेस्रो मानव जातिको भविष्यप्रति हो, अनि त्यसपछि अरू तपाईहरूको सङ्गठन र सङ्गठनको अनुशासनप्रति हो। अब तपाईहरू कार्यक्षेत्रमा समाजमा शान्ति, सुव्यवस्था, अमन चैन कायम गर्ने कुरामा क्रियाशील हुनुहुनेछ। शान्ति, सुरक्षा, अमन चैन, भ्रष्टाचारको नियन्त्रण जस्ता कुराहरू भएनन् भने देश विकासको हाम्रो सपना साकार हुन सक्दैन। देश विकासको हाम्रो सपना साकार पार्नका निम्ति हामीले शान्त समाज, सुसङ्गत समाज चाहिन्छ। सरकारको तर्फबाट म तपाईहरूलाई भन्न चाहन्छु, सरकार तपाईहरूमाथि मात्रै भर परेर, तपाईहरूलाई मात्रै जिम्मेवार वा दोषी ठहराएर आफ्नो कर्तव्य पुरा हुन्छ भन्ने ठान्दैन। सरकारको लक्ष्य अबोध बालबालिकाले गल्ती गर्लान्, तर हुर्किएको नेपालीले, सचेत भइसकेको नेपालीले अपराध गर्दैन भन्ने सचेत समाज निर्माण गर्न चाहन्छ। लज्जाको कुरा हो, एउटा हुर्किएको सचेत मान्छे भित्रभित्रै अपराधमा संलग्न हुन्छ। यो मानवीय चेतना विपरीतको, सभ्यता विपरीतको कुरा हो। त्यसकारण सरकार चाहन्छ र सरकार प्रयासरत छ सचेत भइसकेको, हुर्किसकेको मानिसले अपराध कर्ममा संलग्न हुने जस्तो अमानवीय, देशद्रोही, जनविरोधी, कानुन विरोधी क्रियाकलाप गर्न उद्धत कसरी हुन्छ? त्यस मनोविज्ञान समेतलाई परिवर्तन गर्नुपर्छ हामीले। त्यसका लागि जागरण अभियान, सचेतनता अभियान, शिक्षाका अभियान सञ्चालन गर्न पर्दछ। होइन समाज अपराधीकरण हुँदै जाने अनि प्रहरीले अपराध छेकथुन गर्दै जाने, समाजलाई नै अपराधीकरण हुनबाट रोक्नुपर्छ र त्यो रोक्न सकिन्छ। अब अपराधको राजनीतिकरण मान्य हुन सक्दैन। बम पड्काउने, मान्छे मार्ने, अपराध गर्ने, चन्दाका नाउँमा लुटमार मचाउने, त्रासको वातावरण सिर्जना गर्ने आतंककारी क्रियाकलापलाई राजनीतिको खोल ओढाएर उम्किने कुरा हुन सक्दैन। राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, यो दुईटै कुरालाई अब सरकारले मान्दैन। अर्को कुरा म भन्न चाहन्छु, कतिपयलाई बानी बिग्रेको छ नेपालमा, 9-9 महिनामा सरकार परिवर्तन हुन्छ। त्यसकारण अहिलेको प्रधानमन्त्रीले भन्दै गर्छ अलिक पछाडि यो हटिहाल्छ भन्ने परेको होला। यो प्रधानमन्त्री हट्नभन्दा अगाडि यस देशमा धेरै कुरा स्थितिमा ल्याइसक्छ। अहिले बहुमतको सरकार छ, ढल्नेवाला छैन। र यस सरकारलाई सुशासनका निम्ति, विकासका निम्ति ती उद्देश्यहरूमा केन्द्रित गरेर अगाडि बढाइन्छ। त्यसकारण अब हामीले राजनीतिक अधिकारको लडाईँ सिद्ध्याएका छौँ, संविधान निर्माण गरेका छौँ र संविधान कार्यान्वयनका ठाउँहरू, आधारहरू, विकासका आधारहरू, सुशासनका आधारहरू तयार गरिसकेका छौँ। अब सुशासन र विकास हाम्रो उद्देश्य छ। सुशासन र विकासको बाटोबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको हामी सबैको साझा आकाङ्क्षा, साझा सपना, साझा सङ्कल्प, साझा उद्देश्य हामी प्राप्त गर्न चाहन्छौँ। यी कामहरूमा अत्यन्तै निष्ठासाथ लाग्न म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीले विगतमा असाधारण भूमिका खेलेको छ। त्यस असाधारण भूमिकाको म प्रशंसा गर्न चाहन्छु। केही दिन अगाडिसम्म द्वन्द्वकालमा मारिएका, आफ्नो ज्यान गुमाएका प्रहरीहरू, सशस्त्र प्रहरी वा सेना वा अनुसन्धान विभागका कर्मचारीहरू शहीद मानिएका थिएनन् र अमर प्रहरी भनेर प्रहरीले मान्ने गरेको थियो। अब हामीले शहीद मानेका छौँ। अमर प्रहरी भनेर प्रहरीले मात्रै होइन, द्वन्द्वकालमा आफ्नो जीवन आहुति दिए किन तिनले आफ्नो जीवन आहुति? यसकारण कि देशको शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भनेर सरकारको आदेशमा तिनले आफ्नो ज्यान अर्पण गरेका थिए। त्यसकारण उनीहरूलाई हामीले केही दिन अगाडिको मन्त्री परिषदबाट शहीद घोषणा गरेका छौँ र अब उहाँहरू हामी सबैका आदरणीय शहीदहरू हुनुहुन्छ र त्यसबाट उहाँहरूका परिवारले पाउने सुविधाहरूमा एकरूपता हुनेछ। उहाँहरूलाई स्मरण गर्ने, सम्मान गर्ने कुरामा एकरूपता हुनेछ। अब